मनै लोभ्याउने प्राकृतिक सुन्दरता, दुर्लभ र विविध सांस्कृतिक सम्पदा, प्रकृति, वातावरण, जैविक विविधताको भण्डार, यही हो सुन्दर जिल्ला लमजुङ। यस्तै प्राकृतिक तथा सांस्कृतिक विविधताले सजाएको छ लमजुङ जिल्लालाई। त्यसैले वर्षेनी हजारौं पर्यटकहरू यस जिल्लामा आउने गर्छन्। यसै जिल्लाको सुन्दरतामा रमाउँदै विश्वमै सुन्दर अन्नपूर्ण परिक्रमा पदमार्गमा जाने गर्छन्। यति हुँदाहुँदै पनि प्रकृति र संस्कृतिका हिसाबले सुन्दर यस जिल्लामा रम्ने, बसोबास गर्ने समुदायहरू भने विभिन्न किसिमका समस्याहरूले प्रभावित हुँदै गएका छन्। परिवर्तित समय सन्दर्भ, बढ्दो जीवनयापनका चुनौतीहरू, जलवायु परिवर्तनका नकारात्मक प्रभावहरू अनि वन जंगल तथा प्राकृतिक स्रोतको अधिक उपयोगका कारण वन विनाश, भूक्षय र जैविक विविधता विनाशजन्य समस्याहरूका कारण परिस्थिति दिनानुदिन जटिल बन्दै गएको छ। त्यस्तै समाजमा विद्यमान जातीय, लैङ्गिक तथा क्षेत्रीय प्रकृतिका भेदभावहरू अनि राज्य तथा विभिन्न निकायबाट उपलब्ध गराइने सेवा, सुविधा तथा पूर्वाधारमा असन्तुलन एवं तिनीहरूमा पहुँचको अभावका कारण गम्भीर समस्याहरू उत्तिकै भेटिन्छन्। यिनै समस्याका कारण यस जिल्लाले चौतर्फी विकासका मामलामा सोचे जस्तो फड्को मार्न सकेको छैन। त्यसैले यिनै सामुदायिक, प्राकृतिक तथा सामाजिक न्यायका क्षेत्रमा विद्यमान समस्याहरूलाई न्यूनीकरण गर्दै सकारात्मक परिवर्तनका लागि क्रियाशील रहने लक्ष्यका साथ स्थापना भएको छ जनचेतना अभिवृद्धि र विकास अध्ययन समिति। सन् 1991मा स्थापना भएको यस सामाजिक संस्थाले सुन्दर लमजुङलाई झन सुन्दर बनाउन अहम भूमिका खेल्दै आएको छ। जनचेतना अभिवृद्धि र विकास अध्ययन समिति यतिमै चुप लागेन। यसले स्थानीय बासिन्दाको सामाजिक तथा आर्थिक स्तर माथि उठाउन विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्न थाल्यो। फलस्वरूप जिल्लाका विभिन्न ठाउँमा साना तथा लघु जलविद्युत आयोजनाहरू लागू भए। यस कार्यक्रमले जिल्लाको मुहार फेर्ने कार्यमा ठूलो सहयोग पुर्यायो। दूर दराजमा रहेका अँध्यारा ग्रामीण बस्ती बिस्तारै उज्यालोमा परिणत हुन थाले। अँध्यारोमा टुकी तथा दियालो बाल्ने किसानको घरमा बिजुली बत्ती बल्न थाल्यो। यसले स्थानीय बासिन्दालाई ठूलो राहत दियो। यहाँका पहाडी गाउँघर झलमल्ल मात्र भएनन्, यस कार्यक्रमले यहाँका गाउँ बस्तीमा सुन्दरता समेत थप्यो। हिमालय मध्य पहाडदेखि तराईको झल्को दिने समथल फाँटसम्म फैलिएको लमजुङ जलवायु परिवर्तनको चपेटामा पर्दै गएको छ। जलवायु परिवर्तनको प्रभाव तथा विपद जोखिम न्यूनीकरणका लागि पनि यस संस्थाले विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्दै आएको छ। जिल्लाका विभिन्न ठाउँमा चेतनामूलक कार्यक्रम सञ्चालन गरी वातावरण संरक्षण तथा प्राकृतिक स्रोत व्यवस्थापनमा ग्रामीण समुदायलाई सहभागी गराउँदै आएको छ। यस कार्यक्रम सञ्चालन भएपछि स्थानीय समुदाय प्राकृतिक स्रोत व्यवस्थापन कार्यमा निकै जागरुक भएका छन्। लमजुङ जिल्लाका केही गाउँ विकास समितिहरू बाढी पहिरोको चपेटामा समेत परेका छन्। यहाँका बासिन्दाले वर्षातको ठूलो क्षति र विपद सहनुपर्छ। यस समस्यालाई समयमै समाधान गर्नका लागि जनचेतना अभिवृद्धि र विकास अध्ययन समितिले लुथरन वर्ल्ड रिलिफ नामक सामाजिक संस्थासँग सहकार्य गर्दै वृक्षारोपण कार्यक्रम समेत सञ्चालन गरेको छ। केही समय अगाडिसम्म भलाए खर्क गाउँ विकास समितिमा पर्ने यो भूभाग त्यसै खेर गएको थियो। हाल स्थानीय बासिन्दाको सहभागिता, जनचेतना अभिवृद्धि र विकास अध्ययन समिति र लुथरन वर्ल्ड रिलिफको आर्थिक सहयोगमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिएको छ। वृक्षारोपण कार्यक्रमको अर्को उद्देश्य विश्वमा बढ्दै गएको तापक्रमलाई न्यूनीकरण गर्ने हो। यस संस्थाले स्थानीय जनतालाई वृक्षारोपणको महत्व बुझाएर प्यारजुङ, कोल्की, इलमपोखरी, गौडा, राइनास मोरियाकोट, चक्रतीर्थ लगायतका गाउँ विकास समितिमा समेत यस्ता कार्यक्रम सञ्चालन गरेको छ। वृक्षारोपण कार्यक्रम सञ्चालनले त्यसै खेर गएका जमिन सदुपयोग हुन थालेका छन्। यसले गर्दा छिमेकी गाउँ ठाउँमा पनि वृक्षारोपण गर्ने लहर चलेको छ। समृद्धिको बाटोमा लम्कदै गरेको लमजुङमा अझै पनि परम्परागत मूल्य र मान्यता कायमै छन्। समय अनुकूल स्थानीय बासिन्दाको जीवनस्तर माथि उकास्न संस्थाले जीविकोपार्जनका लागि पनि विविध कार्यक्रमहरू सञ्चालन गरेको छ। जसअनुसार स्थानीय बासिन्दाको जीवनस्तर उकास्नको लागि संस्थाले आधुनिक किसिमका कृषिजन्य सिप तथा तालिम सञ्चालन गर्दै आएको छ। यस कार्यक्रम सञ्चालन हुनुभन्दा पहिले उन्नत जातको तरकारी लगाउन वा फलफूल रोप्नको लागि अन्यत्रबाट बिरुवा ल्याउनु पर्ने बाध्यता थियो। यो कार्यक्रम सञ्चालन भएपछि यहाँका किसानले आधुनिक तरिकाले नर्सरी बनाउन सफल भएका छन्। हाल कृषकहरू उन्नत किसिमका तरकारी तथा फलफूलका बिरुवा आफ्नै नर्सरीमा उत्पादन गर्छन्। यसले उनीहरूको जीवन निर्वाहमा ठूलो राहत दिएको छ। निर्वाहमुखी कृषि पेसा अँगालेका यहाँका किसान बिस्तारै व्यावसायिक बन्दै गएका छन्। उनीहरूको आय आर्जन वृद्धि गर्ने उद्देश्यले यस संस्थाले समय समयमा किसानहरूलाई आवश्यक तालिम, प्राविधिक साथै अन्य सहयोग समेत उपलब्ध गराउँदै आएको छ। फलस्वरूप खुल्ला जमिनमा तरकारी लगाउने किसानले हाल टनेल बनाएर खेती गर्न थालेका छन्। विगतको तुलनामा उत्पादनमा पनि वृद्धि हुन थालेको छ। व्यावसायिक तरकारी फस्टाउन थालेपछि सुक्खा र खेर गएका जमिन सदुपयोग भएका मात्र छैनन्, स्थानीय किसानले पनि घरमै बसेर थप आम्दानी गर्न सफल भएका छन्। जनचेतना अभिवृद्धि र विकास अध्ययन समितिले आफ्नो गतिविधि यतिमा मात्र सीमित राखेको छैन। सामाजिक एवं आर्थिक गतिविधि तथा राजनैतिक मूलधारबाट वञ्चित वर्ग र समुदायलाई लक्षित गरेर चेतनामूलक कार्यक्रम पनि सञ्चालन गरेको छ। 2070 साल भदौ 19 देखि 21 गतेसम्म संस्थाले पैरवी क्षमता विकास तालिम सञ्चालन गरेको थियो। यो तालिममा सहभागीलाई कसरी व्यक्तिगत क्षमता विकास गर्ने, नैसर्गिक अधिकार प्राप्तिको लागि सम्बन्धित निकायमा कसरी आवाज उठाउने लगायतका विषयमा प्रशिक्षण दिइएको थियो, जसमा स्थानीय बुद्धिजीवी, राजनैतिक दलका प्रतिनिधि र विशेष गरी सबै वर्गका महिलाहरूको उल्लेख्य सहभागिता थियो। सामाजिक लेखा परीक्षण जस्ता कार्यक्रम सञ्चालन गरी किसानहरूलाई व्यावसायिक बन्न प्रेरणा दिने कार्यक्रम सञ्चालन गरेको छ। सर्वप्रथम आफूलाई परिवर्तन गरी गाउँ समाजलाई बदल्ने जस्तो चेतना पनि यस संस्थाले दिने गर्छ। यसले आफूले गर्ने हरेक गतिविधिको हर हिसाब पारदर्शी बनाउँदै अन्य संघ संस्थालाई पनि यस मार्गमा लाग्न प्रेरणा दिँदै आएको पाइन्छ। यस संस्थाको सक्रियतामा दलित, जनजाति, महिला, बालबालिका तथा अल्पसंख्यक समुदायलाई सुशासनको प्रत्याभूति दिलाउने काम भएका छन्।
हामी महिला दिदीबहिनीहरू अब पछि हटेर होइन, अगाडि बढेर चाहिँ लड्न सक्नुपर्छ, आफ्नो अधिकार वहन गर्न सक्नुपर्छ, आफ्नो अधिकार खोज्न सक्नुपर्छ।
यस संस्थाले स्थानीय तहमा सञ्चालन हुने सबै कार्यक्रममा पिछडिएका वर्गको सहभागितालाई सुनिश्चित गराएको छ। हाल दलित, जनजाति तथा अल्पसंख्यक समुदायले आफूलाई समाजले सम्मानजनक स्थान दिएको महसुस गरेका छन्। यस संस्थाको सक्रियतामा जिल्लाका प्यार्जुङ, राइनास, मोरियाकोट, कोल्की, गौडा लगायतका गाउँ विकास समितिलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएको छ। कार्यक्रम सञ्चालनका लागि स्थानीय विकास अधिकारी लगायत जिल्लाका विभिन्न कार्यालय प्रमुखहरूलाई सम्बन्धित क्षेत्रको भ्रमण समेत गराइएको थियो। प्यार्जुङ तथा राइनास मोरियाकोट गाउँ विकास समितिलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दा स्थानीय संस्कृति झल्कने झाँकी समेत प्रस्तुत गरिएको थियो।
यस गाविसभित्र कसैले पनि खुल्ला रूपमा दिशा गर्न पाइने छैन। यदि गरेको पाइएमा रु 20, दोस्रो पटक रु 50, तेस्रो पटक रु 100 जरिवाना लाग्नेछ। देखाउने व्यक्तिलाई जरिवानाको आधा रकम पुरस्कार दिनेछ भनिएको छ। अब आजको दिनबाट हामी खुल्ला रूपमा दिशा गर्ने छैनौँ भन्ने प्रतिबद्धता जनाउन सबैले ताली बजाइदिनु होला, सम्पूर्ण महानुभावहरूले।
प्राकृतिक सुन्दरताले भरिपूर्ण लमजुङलाई झन सुन्दर बनाउन जनचेतना अभिवृद्धि र विकास अध्ययन समितिले स्थानीय संघ संस्था तथा सहकारी संस्थाको क्षमता अभिवृद्धि गर्दै गएको छ। बदलिदो समयसँगै स्थानीय समुदायका आवश्यकता परिपूर्तिका लागि संस्थाको सक्रियतामा जिल्लामा विभिन्न किसिमका कार्यक्रम सञ्चालन भएका छन्। यस किसिमका कार्यक्रमले सुन्दर लमजुङलाई समृद्धिको बाटोमा अघि बढाउन थप मद्दत गर्ने विश्वास गर्न सकिन्छ। विगतका अनुभवहरूबाट शिक्षा हासिल गर्दै जलवायु परिवर्तन, जनजीविका, प्रकृति र जैविक विविधताका समस्याहरूबाट बचेर जनजीवनलाई सहज र समृद्ध तुल्याउनेतर्फ अन्तर्राष्ट्रिय संघ संस्थाहरूका साथै लमजुङ जिल्ला विकास समिति एवं संस्थाका कार्यक्रमहरूसँग सम्बन्धित नेपाल सरकारका विभिन्न निकायहरूको सहयोग रहँदै आएको छ। यसले सुन्दर लमजुङलाई झन सुन्दर बनाउन मद्दत पुर्याएको छ।